Okay, good evening, everyone. So let's start है। हिजो चाहिँ ठ्याक्क एउटा क्वेसन आउँदा आउँदै हाम्रो ठ्याक्क सेसन एन्ड भएको थियो। एनी अफ you कसले क्वेसन राख्नु भएको थियो होला? मैले ठ्याक्क नाम सोध्न चाहिँ छुट्यो। सो तपाईँहरूमध्ये कसैले क्वेसन राख्नु भएको थियो भने च्याट बक्समा छोड्न सक्नुहुन्छ। अदरवाइज ठिकै छ, अहिले हामी रिभिजनबाट स्टार्ट गरौँ। एकैछिनमा अरू फ्रेन्ड्सहरू आउनुहुन्छ ल, म बिचमा एकचोटि फेरि सोध्छु र त्यो क्वेसनलाई चाहिँ हामी फर्दर डिस्कस गर्छौँ है। ओके, सो हामीले चाहिँ we started with the motivation yesterday होइन। सो मोटिभेसनमा चाहिँ हामीले बेसिकली हिजो चाहिँ what is motivation, एकदम बेसिक एकदम सिम्पल अन्डरस्ट्यान्डिङ मोटिभेसनको के हो र मोटिभेसनले चाहिँ इम्प्लोइ पर्फर्मेन्सलाई कसरी एफेक्ट गर्छ त्यसलाई बुझ्यौँ। सँगसँगै हामीले डिफ्रेन्ट मोटिभेसन थ्योरिजको जिस्ट मात्र लियौँ। त्यहाँ सो मोटिभेसन के कुराले गर्छ अथवा मोटिभेसन कसरी चाहिँ एउटा इन्डिभिजुअलमा आउँछ भन्ने कुरा चाहिँ डिफ्रेन्ट थ्योरिजले डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू दिएको छ। सो त्यो पर्सपेक्टिभ्सहरूलाई हामी सर एकचोटि डिस्कस गऱ्यौँ र त्यही कन्टेक्स्टमा क्वेसन पनि आएको थियो। सो अहिले को साथीले क्वेसन सोध्नु भएको थियो, I couldn't make out, मैले नाम पनि सोध्न बिर्सेँ। सो हामी पछि एन्डमा त्यसलाई डिस्कस गरौँ फेरि त्यो टपिकलाई। त्यसपछि हामीले पे इन स्पेसिफिकली कम्पेन्सेसन, हाम्रो ओभरअल अर्गनाइजेसनले जुन कम्पेन्सेसन प्याकेजेसहरू बनाउँछ त्यो र मोटिभेसनको कतिको स्ट्रङ लिङ्क छ, कति इफेक्ट गर्छ त्यसले एउटा इम्प्लोइको मोटिभेसन लेभललाई भनेर डिस्कस पनि गऱ्यौँ। त्यो सँगसँगै हामीले चाहिँ प्रफिट सेयरिङको पनि कुरा गऱ्यौँ। अब आज चाहिँ हामी जब डिजाइनको कन्सेप्ट डिस्कस गर्छौँ। अनि त्यसमा चाहिँ योभन्दा अगाडि हिजोभन्दा अस्तिको सेसनमा चाहिँ जब इन्लार्जमेन्ट र इनरिचमेन्टको क्वेसन सोध्नु भएको थियो, तपाईँमध्ये एकजनाले सोध्नु भएको थियो। सो आज त्यो टपिकलाई चाहिँ आज हामी एड्रेस गर्दैछौँ। अनि लास्टमा चाहिँ हामी इम्प्लोइ टर्नओभरको र रिटेन्सनको पनि कुरा गर्छौँ है। सो त आजको जुन जब डिजाइनको कुरा छ त्यो पनि हामी specifically to bring about employee productivity, improve employee productivity है। सो त्यो पनि इम्प्लोइ मोटिभेसनसँग लिङ्क गरेर नै त्यसलाई डिस्कस गर्छौँ है त। सो यो हिजो डिस्कस गरेको कुराहरू जसमा चाहिँ मोटिभेसनलाई चाहिँ हामीले हाम्रो इन्टर्नल फोर्स जसले चाहिँ हामीलाई पुस गर्छ कुनै कुराको लागि, कुनै सर्टेन वेमा बिहेभ गर्नको लागि हामीलाई इन्टर्नल एउटा फोर्स जुन आउँछ त्यसलाई चाहिँ हामीले मोटिभेसन भन्छौँ। र तपाईँहरूले पनि आफ्नो लाइफमा डिफ्रेन्ट फेजमा वर्क प्लेस अथवा इभन एट पर्सनल सेटिङ्स होइन, कुनै कुरा गर्नलाई चाहिँ भित्रबाटै एकदमै अर्ज हुन्छ नि, स्ट्रङ अर्ज आएको फिल गर्नुभयो होला। त्यो अर्ज नै मोटिभेसन हो इनफ्याक्ट है। सो कुनै टाइममा चाहिँ त्यो अर्ज एकदम स्ट्रङ हुन्छ, कुनै मलाई यो चाहियो भने चाहिँ ओके ल म गरिहाल्छु, यो मलाई यो चाहिहालेको छ, सो म यो पाउनुको लागि जे गर्नुपर्छ गरिहाल्छु भनेर त्यो एउटा स्ट्रङ अर्ज आइरहेको हुन्छ नि। कति टाइम चाहिँ त्यो अर्ज त्यति स्ट्रङ हुँदैन, त्यो ड्राइभ चाहिँ एकदम स्ट्रङ हुँदैन र ठिकै छ भोलि गरौँला पर्सि गरौँला भनेर त्यो भनेको लो मोटिभेसन लेभल भयो। तर कुनै बेलामा जुन बेलामा चाहिँ तपाईँको त्यो अर्ज एकदम स्ट्रङ हुन्छ त्यो बेला चाहिँ हाई मोटिभेसनको कुरा भयो होइन। डेफिनेटली तपाईँको मोटिभेसनले तपाईँको बिहेभियरलाई मोडरेट गर्छ होइन। भित्रबाट अर्ज स्ट्रङ छ कुनै कुरा गर्न भने तपाईँ इमिडिएटली त्यो एक्सनमा आइहाल्नुहुन्छ।
भनेपछि तपाईँले एउटा केही पर्फर्मेन्स देखाउ दिनुहुन्छ, होइन, आफ्नो त्यो अर्जलाई फुलफिल गर्नलाई। अदर टाइम्स जब मोटिभेसन स्ट्रङ हुँदैन, तपाईँ त्यो बिहेभियरमा त्यो मोटिभेसन चाहिँ बिहेभियरमा ट्रान्सलेट हुँदैन र तपाईँले पर्फर्मेन्स देखाउनुहुन्न। सो अर्गनाइजेसन कन्टेक्स्टमा पनि, किनभने सबै अर्गनाइजेसनले चाहिँ इम्प्लोइ पर्फर्मेन्समा चाहिँ ध्यान दिन्छ है, किनभने इम्प्लोइले पर्फर्म गर्यो भने नै अर्गनाइजेसन चाहिँ सक्सेसफुल हुन्छ, होइन। इम्प्लोइले हाई पर्फर्मेन्स नदिने हो भने अर्गनाइजेसनको पर्फर्मेन्स पनि हाई हुँदैन। सो अर्गनाइजेसनको ओभरअल प्रोडक्टिभिटी इन्क्रिज गर्न इम्प्लोइको प्रोडक्टिभिटी डेफिनेटली इन्क्रिज हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँ एज अ हामी एज अ म्यानेजर चाहिँ हामीले चाहिँ would like to ensure employee get in that urge, होइन, एउटा त्यो अर्ज चाहिँ फिल होस् उनीहरूलाई र उनीहरूले चाहिँ भनेको कुराहरू चाहिँ गरोस्, होइन, अर्गनाइजेसनको बेनिफिटको लागि भनेको चाहिने बिहेभियर एक्सन्समा चाहिँ उनीहरू लागोस् भनेर म्यानेजरले चाहिँ त्यो कुरालाई सधैँ ध्यान दिइराख्ने हुन्छन्, होइन। सो हामीले चाहिँ अब किन इम्पोर्टेन्ट छ मोटिभेसन भनेर यो डिस्कस चाहिँ गरिहाल्यौँ, होइन। सो अब डिफ्रेन्ट थ्योरिजको हामीले सरसर्ती कुरा गऱ्यौँ, जसमा चाहिँ अर्लियर थ्योरिज मा चाहिँ मोटिभेसन केले हुन्छ भनेर डिस्कस गरेको थियो। जस्तो मास्लोले डिफाइन गर्दा मान्छेलाई यो यो निडले गर्दा चाहिँ यस्तो खालको मोटिभेसन आउँछ, अनि मोटिभेसन यो निड चाहिँ यो हायरार्कीमा यो ऱ्याङ्किङमा हुन्छ भनेर डिस्कस गरेको थियो भने हर्जबर्ग थ्योरीमा चाहिँ टु फ्याक्टर थ्योरीमा चाहिँ दुईवटा ब्रोड फ्याक्टर्सहरू भेटाए, जसलाई चाहिँ हाइजिन फ्याक्टर्स र मोटिभेटिङ फ्याक्टर्स भन्यो। सो हाइजिन फ्याक्टर्सले चाहिँ इम्प्लोइलाई मोटिभेट गर्दैन, उसलाई सिम्पली वर्क प्लेसमा चाहिँ सेटिस्फाइड राख्छ अथवा नोट सेटिस्फ्याक्सन को स्टेटमा मात्र लाग्छ, होइन। सो तपाईँले बेसिक अर्गनाइजेसनबाट हाइजिन फ्याक्टर्स भनेर जुन फ्याक्टर्सहरू जस्तो timely pay, good salary, working good in work environment, good सुपरभाइजरहरूको कुराहरू गऱ्यौँ। तिनीहरूलाई चाहिँ एज हाइजिन फ्याक्टर कन्सिडर गरेछ, जसमा चाहिँ जुन कुराहरू चाहिँ भयो भने अर्गनाइजेसनमा चाहिँ इम्प्लोइजहरू चाहिँ okay they are fine with, होइन। तर त्यो कुरा एब्सेन्ट हुने हो भने चाहिँ फेरि उनीहरू चाहिँ डिससेटिस्फ्याक्सनमा जान्छन् है। सेटिस्फाई यो मोटिभेटर्सको पार्टमा चाहिँ उनीहरूलाई कुनै कुराबाट उनीहरूलाई चाहिँ त्यो मोटिभेटेड फिल गराउनको लागि चाहिँ अरू नै यो हाइजिन फ्याक्टर्स बाहेक अरू नै कुरा हुन्छ, जुनमा चाहिँ मोस्टली इम्प्लोइको सर्वे अनुसार चाहिँ एन्सर आएको कुरामा चाहिँ autonomy, responsibility, authority, challenging task जस्तो कुराहरू चाहिँ उनीहरूले रिप्लाईमा दिएको थियो है। सो हामीले त्यसै अब गोल सेटिङ, इक्विटी र एक्सपेक्टेन्सी थ्योरीको पनि कुरा गरेको थियौँ, जसमा चाहिँ बेसिकली मोटिभेसनको प्रोसेसलाई चाहिँ उनीहरूले स्टडी गरेको थियो, कसरी हुन्छ त मोटिभेसन, कसरी लिङ्कअप भएर जान्छ इन्टर्नल फोर्स र त्यसको बिहेभियर, इम्प्लोइको बिहेभियर चाहिँ कसरी बिल्टअप भएर जान्छ भन्ने कुरामा चाहिँ डिफ्रेन्ट वेजमा चाहिँ प्रोसेसलाई चाहिँ स्टडी गरेर तिनीहरू थ्योरिजहरू चाहिँ त्यो कुराहरू डिस्कस भएको थियो है। सो हामीले हिजो यही कन्टेक्स्टमा अर्गनाइजेसनले चाहिँ डिफ्रेन्ट स्ट्राटेजिजहरू ल्याउन सक्छ इम्प्लोइ मोटिभेसनको लागि भनेर। सो I think हिजो जुन क्वेसनहरू आएको थियो त्यो पनि यही कन्टेक्स्टमै आएको थियो, होइन। हिजो आज अब I think हिजो लास्टमा कसले क्वेसन सोध्नु भएको थियो? I think everyone is here now and question सोद्धा।
Hello ma'am, नमस्ते।
सरी,
नमस्ते म्याम।
नमस्ते हजुर। सृजन, ओके, सृजनजीले हजुर भन्नुहोस्।
म्याम। हजुर म्याम, हजुर म्याम, मैले सोधेको थिएँ। म्याम, मेरो के जिज्ञासा थियो भन्दाखेरि जस्तै कुनै पनि अर्गनाइजेसनलाई जस्तै सर्ट टर्ममा टार्गेट एचिभ गर्नुपर्ने छ, होइन?
अह।
हो, त्यसको लागि चाहिँ स्पेसिफिक थ्योरी युज हुन्छ कि हुँदैन भन्न खोजेको थिएँ म्याम।
ए हजुर, हो। सो यो मोटिभेसन स्ट्राटेजिजमा हामीलाई जोड्छौँ, होइन। सो हिजो पनि मैले त्यो एन्सर गर्दा गर्दै ठ्याक्क हाम्रो क्लास कट अफ भयो। थ्योरिज भनेर स्पेसिफिक थ्योरी चाहिँ यसो अप्लाई गर्ने अर्गनाइजेसनले भन्ने चाहिँ हुँदैन। थ्योरिजहरू चाहिँ as we said psychologist, in fact mostly psychology बाटै आएको यो बरो गरेको कन्सेप्ट हो। र साइकोलोजिस्टहरूले यो पर्टिकुलर टपिकलाई चाहिँ मान्छेलाई चाहिँ केले मोटिभेट गर्छ भनेर स्टडी गर्दाखेरि not specific to work place, in fact Maslow थ्योरीहरू हेर्दाखेरि चाहिँ त्यही भएर not specific to work place होइन। तर पछाडिको थ्योरी जुन इक्विटीहरू थ्योरी अथवा एक्सपेक्टेन्सी थ्योरी आउँदाखेरि चाहिँ अलिकति अर्गनाइजेसन वर्क प्लेसतिर ढल्केर त्यो प्रोसेस थ्योरीहरू डेभलप भएको थियो होइन। सो कुनै पनि पर्टिकुलर थ्योरी चाहिँ यो कन्टेक्स्टमा युज हुन्छ भन्ने हुँदैन। थ्योरिजहरूलाई चाहिँ हामीले as we said as work as a foundation, हामी एज अ म्यानेजर चाहिँ हामीलाई यो थ्योरिजहरूको अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ हामीले चाहिँ बेटर मोटिभेसनल स्ट्राटेजिजहरू डेभलप गर्न सक्छौँ भन्यो। जस्तो अब यहाँ पाँचवटा इक्जाम्पल देख्नुहुन्छ तपाईँले होइन। पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ भनेको छ, एउटा फ्लेक्सिबल वर्क भनेको छ, अर्को इम्प्लोइ रेकग्निसन भनेको छ। तपाईँले यो हरेक मोटिभेसन स्ट्राटेजी जुन डिफ्रेन्ट अर्गनाइजेसनले इम्प्लिमेन्ट गरेको छ, यसलाई कुनै पर्टिकुलर थ्योरी स्पेसिफिक थ्योरीसँग मात्र लिङ्कअप गर्न चाहिँ सक्नुहुन्न जस्तो लाग्छ मलाई। जस्तो फ्लेक्सिबल वर्क कुन चाहिँ थ्योरीलाई हामीले बेस गरेर बनाएको भन्न सक्छौँ त होइन, अथवा से इम्प्लोइ रेकग्निसन कुन थ्योरीलाई, त्यो कुनै यो प्रोग्रामहरू चाहिँ कुनै पनि स्पेसिफिक एउटा थ्योरीलाई बेस गरेर डेभलप हुँदैन। सबै थ्योरिजको अन्डरस्ट्यान्डिङ बेस राखेर हामीले इन्सेन्टिभ प्रोग्राम्सहरू बनाउने है, जसमा चाहिँ मैले हिजो एक्सप्लेन पनि गरेको थिएँ। We have to make sure equity थ्योरीबाट हामीलाई के बुझ्यौँ भने we have a इम्प्लोइहरूको has a tendency to compare होइन with the past performance, their past progress, with the employees from other departments or say from other organization, other industries होइन। सो त्यो कुरालाई हामीले अन्डरस्ट्यान्डिङ राखेर हामीले कम्पेन्सेसन प्याकेजेसहरू डेभलप गर्नुपर्छ होइन। अर इभन कुनै पनि खालको रिवार्ड सिस्टमहरू बनाउँदा इम्प्लोइहरूलाई रिवार्ड सिस्टमहरू बनाउनु डेभलप गर्दाखेरि चाहिँ इम्प्लोइहरूले चाहिँ यसरी चाहिँ कम्पेयर गर्ने पोसिबिलिटिज हुन्छ, थ्योरिजहरूले देखाएको छ, हाम्रो ह्युमन नेचर हो यो गर्ने। सो हामीले चाहिँ हाम्रो रिवार्ड सिस्टम चाहिँ फेयर र जस्ट बनाउनुपर्छ, कुनै पनि खालको डिस्प्यारिटी हुनु हुँदैन भन्ने त्यो थ्योरीलाई बेस गरेर हामीले डेभलप गर्छौँ। अब गोल सेटिङ थ्योरीले हामीलाई भन्छ कि म्यानेजरको जब चाहिँ अर्गनाइजेसनल गोल्स र पर्सनल गोल्सलाई चाहिँ प्यारलली मर्ज गर्दै लग्नुपर्छ भनेर। सो त्यो थ्योरीलाई हामीले बेस गरेर इन्सेन्टिभ प्रोग्रामहरू बनाउने हो भने हामीले चाहिँ गोल्स, यो एमबी I think तपाईँहरूले कतिले सुन्नु भएको छैन, एमबिओ म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स भन्ने कन्सेप्ट सुन्नु भएको छ छैन होइन। सो म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स जुन प्र्याक्टिस छ त्यो चाहिँ गोल सेटिङसँग धेरै म्याच हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने अर्गनाइजेसनको ब्रोड गोल्सलाई डिपार्टमेन्टमा ल्याउँछ र डिपार्टमेन्टल गोल्सलाई चाहिँ अब इन्डिभिजुअल इम्प्लोइसँग बसेर इन्डिभिजुअल गोल्स सेट डेभलप गराउँछ। सो हरेक इम्प्लोइजलाई चाहिँ ओके तिमीले चाहिँ आफ्नो उसको लागि चाहिँ के गोल सेट गर्छौ त होइन, तर त्यो गोल्स चाहिँ अर्गनाइजेसनको र डिपार्टमेन्टको गोलसँग इनलाइन चाहिँ हुनु पर्यो होइन। सो त्यसरी गोल सेट गरिसकेपछि इम्प्लोइ इम्पावर्ड गोल्स भयो नि त, उनीहरूले आफैले चुज गरेको गोल्स हो। र त्यो भन्नुको मतलब जब उनीहरूले आफैले गोल सेट गर्छ उनीहरूको मोटिभेसन पनि हाई हुन्छ त्यो गोल्समा आफ्नो एफोर्ट लगाउनलाई होइन। अनि ओभर टाइम उनीहरूलाई रिभ्यू गरिन्छ, प्रोग्रेस रिभ्यू गर्छ र उनीहरूको प्रोग्रेस र रिभ्यू अनुसार उनीहरूलाई फिडब्याकहरू दिएर ट्र्याकमा राखिन्छ है। सो कुनै पनि स्पेसिफिक थ्योरी यो इन्डस्ट्री अथवा यो अर्गनाइजेसनल सेटअप यो स्टेजको अर्गनाइजेसनमा भनेर चाहिँ हुँदैन। अब स्टार्टअपमा I think एउटा क्वेसन चाहिँ स्टार्टअपमा कुन चाहिँ एप्लिकेबल भन्छ भन्ने कुरा पनि थियो। स्टार्टअपमा भन्ने हो भने स्टार्टअपको नेचर कस्तो हुन्छ त? स्टार्टअपको जब कुनै पनि स्टार्टअप हुन्छ, सुरु हुन्छ, त्यो बेलामा त्यो अर्गनाइजेसनको नेचर कस्तो हुन्छ त? If you look into त्यो खालको अर्गनाइजेसन भनेको चाहिँ सबैजनाले कन्ट्रिब्युट गर्नुपर्ने, एफोर्ट लगाउनु पर्ने, इनोभेटिभ हुनुपर्ने, टिम वर्क एकदमै हाई हुनुपर्ने कन्टेक्स्ट हुन्छ। किन स्टार्टअप्स भनेको एकदम स्मल स्केलमा सुरु हुन्छ जहिले पनि होइन। ओभर टाइम ग्रो गर्दै गएपछि उनीहरू चाहिँ ठुल्ठुलो भएपछि न मोर इम्प्लोइज मोर डिपार्टमेन्ट्सहरू थप्दै जाने। सो त्यो स्टार्टअपको कन्टेक्समा इम्प्लोइ जो जतिजना थोरैजना छ त्यसलाई मोटिभेटेड राख्न के गर्ने भनेर अर्गनाइजेसन त्यहाँ भएकोहरूले नै आफैले ओके यसरी राखौँ र उनीहरूको एफोर्ट नै बढी आउँछ भनेर उनीहरू आफूले डिस्कस गरेर डेभलप गर्ने हो। किनभने अब हाम्रो ह्युमन नेचर कस्तो छ, हामी सबैजना हरेकको आफआफ्नो पर्सनालिटी डिफ्रेन्सेस होइन, in terms of personality, in terms of personal goals. तपाईँको पर्सनल गोल र अर्को इन्डिभिजुअलको पर्सनल गोलै फरक हुनसक्छ होइन। सो म्यानेजरको काम चाहिँ त्यो अन्डरस्ट्यान्डिङ चाहिँ राख्नु पऱ्यो कि ओके, इम्प्लोइहरूको आफ्नो आफ्नो डिफ्रेन्ट गोल्स हुनसक्छ, त्यो गोल्सलाई चाहिँ अर्गनाइजेसनसँग कसरी इन्टिग्रेट गराउन सक्ने ताकि उसले चाहिँ एफोर्ट लगाओस्। किन मैले हिजो पनि भनेँ, त्यही कुरा रिपिट गर्छु, हामी अर्गनाइजेसन जोइन गर्दा अर्गनाइजेसनको लागि यो गरिदिन्छु, त्यो गरिदिन्छु, अर्गनाइजेसनलाई सक्सेसफुल बनाउँछु भनेर कोही पनि मान्छे जाँदैन। हामी किन जान्छौँ भन्दा हाम्रो आफ्नो पर्सनल गोल्स अटेन गर्न। That can be starting with pay होइन, salary, compensation and then promotion, self esteem निड्सदेखि लिएर पर्सनल ग्रोथहरू, त्यसको त्यो कुराको लागि हामी जान्छौँ नि त। सो हाम्रो पर्सनल गोल्स र अर्गनाइजेसनल गोल्स चाहिँ मर्ज गराउने काम चाहिँ म्यानेजर्सको हो है। त्यसको लागि चाहिँ उनीहरूले डिफ्रेन्ट मोटिभेसन स्ट्राटेजिज डेभलप गर्नुपर्छ, जुन चाहिँ अघि लिस्ट आउट गरेको थ्योरिज मध्ये त्यो थ्योरिजको अन्डरस्ट्यान्डिङलाई बेस गरेर गर्नुपर्छ भनेर। So Sujanji, did I answer?
हजुर म्याम, क्लियर भयो। Thank you ma'am.
Okay, thank you so much. Okay, so यो चाहिँ हामीले हिजो डिस्कस गऱ्यौँ। सो किज टु सक्सेसमा हामीले इम्प्लोइ मोटिभेसन is important भनेर त्यही कन्टेक्समा जोडेको थियौँ। सो त्यसपछि हामीले मनीको कुरा गऱ्यौँ। सो एज अ होल हामीले मनी चाहिँ can be an extrinsic source of motivation, extrinsic motivator, but need not necessarily be a long run game for management perspective है। हामीले कम्पेन्सेसनकै बेसमा इम्प्लोइको मोटिभेसनलाई चाहिँ पुल गरिरहेको छु भन्दा चाहिँ that may not work है। So different stages of employee growth and development can matter. कुनै इम्प्लोइको फाइनेन्सियल निड्सहरू फुलफिल भइसकेको छ र उसलाई अब ऊ यस्तो स्टेजमा पुगिसक्यो कि उसलाई पैसाले त्यति म्याटर गर्दैन भने उसले अब स्यालेरी इन्क्रिमेन्ट भन्दाखेरि पनि more opportunities where he or she can demonstrate the potential होइन, अलिक च्यालेन्जिङ टास्कहरू, टार्गेट्सहरू लिने, त्यो कुराले उसलाई मोर इन्ट्रेस्ट अर मोटिभेट गर्न सक्छ होइन, न कि salary increment. So money may not always be a motivation, but again depends on employee and what state, what level of need they are in है। So lower level employees कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि they will definitely be quite a lot influenced by compensation, किन उनीहरूको मोस्टली तलको लोवर लेभल निड्सहरूमा नै उनीहरू भुलिरहेको हुन्छ होइन, आफ्नो फिजियोलोजिकल निड्स, सेफ्टी निड्सहरू फुलफिल गर्नमै उनीहरूको चाहिँ धेरै फोकस भइरहेको हुन्छ। As you said, it can also मास्लोको थ्योरीसँग relate गर्दा स्टिम निड्स पनि मनीको थ्रु चाहिँ you can make up. So त्यो बाहेक हामीले गेन सेयरिङ, प्रफिट सेयरिङको पनि कुराहरू, अनि it's a part of compensation program itself, यो मोनिटरी उसमै आउँछ होइन। Definitely gain sharing, profit sharing can have influence. अघि जुन मनीकै कन्टेक्सबाटै जे त्यसको एन्सर हो, यसमा पनि त्यही नै एप्लाई हुन्छ होइन। So it can be, can it be a source of motivation भन्दा it's a mixed answer. Yes, in many cases, but not always भन्ने खालको एन्सर हुनु पऱ्यो। तपाईँहरूलाई पछि एक्जाममा पनि क्वेसन आयो भने चाहिँ yes, it can be a source of motivation, but it may not always be भन्ने तरिकाले चाहिँ तपाईँले एन्सर डेभलप गर्नुपर्छ क्या। You can't be distinctly saying yes or no, किन त्यो यस र नो ब्ल्याक एन्ड व्हाइटमा चाहिँ यो उसको एन्सर्सहरू हुँदैन, हरेक इन्डिभिजुअल फरक हुन्छ भन्ने कुरा चाहिँ ओबीको प्रस्पेक्ट जुन हाम्रो छ नि, त्यो चाहिँ एकदम क्लियरली हामीले सो सम्झिनु पर्ने हुन्छ है। Okay, how do you view how Gen Z's needs are shaped to raise in terms of motivation? How they shaped with their abilities? अब जेनजीको कन्टेक्समा हेर्नुभयो भने चाहिँ जेन के अरे हरेक अब यो हरेक जेनेरेसनको नेम कसरी राखेको छ भन्दा, why they are given different names भन्दा definitely because the environment, the context in which they were born and brought up है। सो सबै जेनेरेसन्स, अब बेबी बुमर्सदेखि लिएर पछाडि पछाडि हामी जुन जुन जेनेरेसन्सहरूबाट डेभलप भएको छ, मिलेनियल्सदेखि जेनजिज, अब जेन अल्फा जुन आउँदैछ होइन, यो सबैको ट्याग किन यसरी नाम राखेको भन्दा, किनभने एउटा चाहिँ उनीहरू जन्मिएर हुर्किने टाइम चाहिँ एउटा सर्टेन कन्टेक्स्ट चाहिँ फरक फरक भएको भएर, होइन? अब जेनजीको कन्टेक्स्टमा डेफिनेटली यो यस्तो जेनेरेसन हो जो चाहिँ जन्मिँदैदेखि उनीहरू they are with the internet and technology in hand. उनीहरूको नेचर क्यारेक्टरिस्टिक्स एकदम फरक पनि देखेको छ in terms of concern for sustainability and empathy है। किनभने उनीहरू जन्मिँदै जन्मेको टाइमदेखि नै उनीहरू इन्टरनेट एक्सपोजर भएको भएर quite a lot connected with people through social media प्लेटफर्म्सहरू, होइन? सो उनीहरूले what is happening around the world उनीहरूले त्यो in the flash of light, होइन, उनीहरू चाहिँ त्यो इन्फर्मेसन थाहा भइहाल्छ। अनि त्यसले गर्दा चाहिँ उनीहरू चाहिँ they are more connected है। उनीहरूलाई अब जस्तै नेपालमा बसेको एउटा जेनजीको मान्छेले डेफिनेटली अरूको कर्नर अफ the वर्ल्डमा कसैले कसै कुनै खालको अनफेयर अनजस्ट कुरा भइरहेछ भने त्यसमा चाहिँ उसले आफ्नो सेहरू राखिरहेको हुन्छ थ्रु प्लेटफर्म्स, होइन? सो डेफिनेटली जेनजिसको कन्टेक्समा अनि अर्को चाहिँ उनीहरूको अर्को क्यारेक्टरिस्टिक्समा चाहिँ वर्क प्लेसको कन्टेक्समा पनि अहिले धेरै डिस्कसन भइरहेछ है। So they are quite impatient. किन? डेफिनेटली I think अब विथ एक्सपोजर हाम्रो अहिले जे कुरा पनि यति फास्ट, होइन, हामीलाई केही चाहियो भन्ने बित्तिकै फटाफट आइहाल्छ। कुनै क्वेसनमा एन्सर चाहियो भने अब तपाईँले पुरा टाइम लगाएर बुक रिड गर्नुपर्ने रिक्वायरमेन्ट नभएको स्टेज छ, होइन? सिम्पली एउटा प्रम्प्ट च्याट जिपिटीमा दियो भने एन्सर आउँछ, होइन? सो त्यस्तो स्टेजमा उनीहरू अहिले जुन आएको छ, होइन, एकदम फास्ट सबै रिजल्टहरू चाहिने खालको नेचर पनि देखिएछ। अर्को नेचर उनीहरूमा देखेको भने चाहिँ वर्क प्लेसमा गएर एकदमै वर्क कमिटेड भएर, लोयल भएर, this is my organization भनेर जुन मिलेनियल्स र त्योभन्दा अगाडिको जेनेरेसनमा देखेको क्यारेक्टरिस्टिक्स चाहिँ अहिले जेनजिसकोमा देखेको छैन भने चाहिँ। सो डेफिनेटली यस उनीहरूलाई के कुराले मोटिभेट गर्छ भन्ने कुरा चाहिँ it's not same thing that earlier generations would get motivated with है। सो त्यो कुरा चाहिँ डेफिनेटली फरक पर्छ नि। अब जेनजिसको कन्टेक्समा more than money they are seeking for autonomy at work place, freedom है। उनीहरूलाई चाहिँ फ्लेक्सिबल टाइमिङहरूको कुरा, वर्क प्लेसमा नै बाँधेर बस्न नखोज्ने उनीहरूको क्यारेक्टरिस्टिक्स देखिरहेछ भने उनीहरूलाई मोटिभेट गर्नलाई म्यानेजर्सहरूले अकर्डिङली एउटा मोटिभेसन स्ट्राटेजी प्रोग्राम्सहरू चाहिँ अकर्डिङली डेभलप गर्नु नै पर्ने हुन्छ है। सो सुरेशजी, did I answer हजुरको क्वेसन? यही इन्टेन्डेड, यही क्वेसन यहीसँग रिलेटेड थियो नि त? ओके ओके ओके, ल thank you. Moving on, हाम्रो अब नेक्स्ट टपिक चाहिँ जब रिडिजाइनको छ है। सो जब रिडिजाइनमा चाहिँ we are again going to connect it with a little bit with motivation. अनि it's all about keeping the right people at right job and making sure the employee motivation is maintained. है। First, what is job redesigning? त्यही नै बुझौँ। So basically, job redesigning as the term say reflects, redesign गर्ने हो जबलाई भनेर, होइन? अब रिडिजाइन गर्नु भनेको मतलब you are changing है, you are bringing, you are updating the job. So how do you update भन्दा you can update by changing the tasks to be carried out within the job. किन हरेक जब पोजिसन जबले चाहिँ सिरिज अफ टास्कहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। सिम्पल इक्जाम्पल, अब रिसेप्सनिस्टको जबमा चाहिँ के के टास्क हुन्छ त भन्दा you can easily list out and organization wise फरक त होला, तर एकदम जेनरिक उसमा हेर्दा रिसेप्सनिस्टको टास्कहरू भनेको के अरे भिजिटर्सलाई ग्रिट गरिदिने, गाइड गरिदिने, सपोर्ट गरिदिने, फोन कल रिसिभ गरिदिने, त्यस्तै त्यस्तै हुन्छ, होइन? अरू चाहिँ एकाउन्टेन्टको टास्क के हो भने त्यसरी नै आउँछ, रोल्स रेस्पोन्सिबिलिटिज त्यसरी नै डिफाइन गरेको हुन्छ इन जेनरल है। सो अब जब रिडिजाइन गर्दा चाहिँ हामीले के गर्छौँ भने हामीले चाहिँ त्यो जबलाई चाहिँ चेन्ज गर्छौँ है। उसको त्यो रोल्सलाई चाहिँ अलिकति चेन्ज गराइदिन्छौँ। अब चेन्ज किन गराइदिन पर्ने हुन्छ त भन्दा, चेन्ज किन गर्छ त इन जेनरल अर्गनाइजेसनमा? Many times it can be intended for employee motivation.
जहाँ चाहिँ इम्प्लोइको एबिलिटिज र स्किललाई चाहिँ उसको रोल्समा चाहिँ अलिकति बेटर युज गराउनुको लागि जब रिडिजाइन गर्ने युजुअल प्र्याक्टिस हुन्छ है। सो एउटा इम्प्लोइ चाहिँ एउटा पर्टिकुलर जबमा छ एन्ड it's found उसको चाहिँ अरू पनि इन्ट्रेस्ट र स्किल्सहरू छ भने you can redesign the person job to fit it with the existing skill and interest है। त्यसले चाहिँ अलिकति उसको जबलाई चाहिँ अलिकति चेन्ज गरिदिने ताकि उसको इन्ट्रेस्ट र स्किल्सहरू पनि बेटर युटिलाइज होस् भनेर होइन। And that definitely has a effect on the person's motivation level है। सो जब रिडिजाइन धेरै कन्टेक्स्टमा अर्गनाइजेसनहरूले गर्ने गर्छन् and you can see why it happens. One is to increase their job satisfaction. So if employee from whatever they are doing होइन, त्यो उनीहरूको जबलाई चाहिँ रिडिजाइन गरेको कन्टेक्स्टमा चाहिँ they find happiness चाहिँ, किन उनीहरूले चाहिँ आफ्नो स्ट्रेन्थ, आफ्नो एबिलिटिजहरू चाहिँ बेटर युज गर्नलाई अपर्च्युनिटी पाएको फिल गर्छ and that can lead to increased satisfaction. Definitely it boost the productivity, किन अब जुन रिडिजाइन जब छ त्यसले चाहिँ इम्प्लोइको स्ट्रेन्थ्सहरूलाई चाहिँ बेटर युज गर्ने पोसिबिलिटिजहरू हुन्छ। सो त्यसबाट पनि उनीहरूको प्रोडक्टिभिटीहरू बढ्छ। रिटेन्सन बढ्नुको reason definitely employee job satisfaction and increase productivity, which leads to their own self confidence and enhanced morale. त्यसबाट त्यो रिटेन्सन इन्हान्स हुने डेफिनेटली चान्स हुन्छ। Many times it can also foster creativity and innovation at the workplace. So job redesign कसरी गरिन्छ भन्ने कन्टेक्स्टमा चाहिँ, okay, so there's a question. Job redesign and job readdressing. हजुर, जब रिएड्रेसिङ चाहिँ मैले, sorry, I'm not familiar with है। I think I have to look into this topic है सुरेशजी। I'll do a little homework on that. अब जब रिडिजाइन चाहिँ it's something we are discussing है। जब रिएड्रेसिङ यही हो कि होइन चाहिँ I have to look into है सुरेशजी। सो नेक्स्ट क्लासमा when we meet म यसलाई चाहिँ विथ एन्सर I'll come है। सो अर्गनाइजेसनल जब रिडिजाइन कसरी गरिन्छ भन्दा you can see the list here. So starting with job enrichment. So अस्ति अलिकति मात्र ब्रिफली क्वेसन आएको भएर हल्का मात्र कुरा भयो। अब जब इनरिचमेन्टमा चाहिँ we are making the work more meaningful है। We are adding on the depth of the job itself है। सो कुनै एउटा पोजिसनमा जे काम गरिरहेछ त्यही जब, त्यो पोजिसन जुन काम भइरहेछ त्यसलाई चाहिँ अझै मिनिङफुल, त्यो पोजिसनलाई चाहिँ अझै मिनिङफुल बनाइदिने है। सो गिभन जबमा अरू रेस्पोन्सिबिलिटिजहरू एड गरिदिने जुन चाहिँ मिनिङफुल छ, भ्यालुएबल छ, त्यो भयो भने you have a job enrichment. So a simple example given where a nurse is given an opportunity to also take classes अनि टिचिङ ड्युटिज पनि थप्यो। अथवा एउटा नर्स जुनले चाहिँ एकदम वेल पर्फर्मिङ छ उसलाई चाहिँ अब अरूलाई ट्रेन गर्ने, ऊभन्दा न्यू नर्सेसहरू जो जोइन हुन्छ उनीहरूलाई ट्रेन गर्ने रेस्पोन्सिबिलिटी पनि थपिदियो भने it's a form of job enrichment. उसले आफ्नै जे गरिरहेछ त्यही काममा एडिसनल भ्याल्यु एडिङ टास्क थपियो होइन। सो त्यो एउटा इक्जाम्पल भयो जब इनरिचमेन्टको। जब इन्लार्जमेन्टमा चाहिँ you're expanding task of equal complexities. उसले गरिरहेको काम सँगसँगै अझै अरू सिमिलर नेचरको अरू कामहरू एड गरिदिने हो भने चाहिँ जब इन्लार्जमेन्ट भयो। So here cashier given stocking duties of similar hierarchy लेभलको अरू टास्कहरू थपिदिने भयो। Job rotation can be a way of job redesigning by shifting the roles. So एउटै काममा मोनोटोनसली काम नगरेर उसले अरू डिफ्रेन्ट उसमा चाहिँ काम गर्छ भने that can be refreshing to employees, can give an opportunity test out the limits है। उनीहरूको स्किल्स इन्ट्रेस्टहरूलाई चाहिँ अझै एक्सप्लोर गर्ने अपर्च्युनिटी पाउँछ। So job rotation can be also a way of job redesigning.
Job simplification can sometimes be done as a part of job redesigning, जसमा चाहिँ अलरेडी एक्जिस्टिङ रेस्पोन्सिबिलिटिजहरूलाई चाहिँ अलिकति कट अप गरिदिने, रिड्युस गरिदिने, अनि इम्प्लोइको stress level, mainly to cut up the employee stress level, reduce the employee stress levels है। अर्को भनेको एउटा flexible work arrangement can be considered job redesigning also, जहाँ चाहिँ इम्प्लोइहरूले चाहिँ उनको सेड्युल्सहरू चाहिँ फ्लेक्सिबल राखिदिने। So 9 to 5 usually अब ब्याङ्कको कन्टेक्समा त I think we know it's 9 to 5. I don't know how much possible it is in context of the industry, तर अरू इन्डस्ट्रिजहरू जस्तो सफ्टवेयर इन्जिनियरिङ इन्डस्ट्रिजहरूमा हेर्नुभयो भने चाहिँ they have quite lot brought in this concept, जहाँ चाहिँ वर्क अवे फ्रम होमदेखि लिएर वर्किङ आवर्सै पनि 9 to 5 नगरेर it's up to the employees how they manage their work, but there should be result है, आउटपुट चाहिँ आउनु पऱ्यो बाई सर्टेन टाइम डेडलाइन होइन, काम चाहिँ भएको हुनु पऱ्यो, तर कसरी कति टाइममा कुन पेसमा गर्छौँ employee can decide on their own है। सो डिफ्रेन्ट वेजमा चाहिँ जबलाई चाहिँ रिडिफाइन गर्न सकिन्छ to make it more interesting for and engaging for employees है। सो यो चाहिँ जब रिडिजाइनको तरिकाहरू भयो। And coming back to sum up, अघि हामीले किन how the job redesigning helps organization भनेर अगाडिको स्लाइडमा पनि राखेको थियौँ। To bring up together, it definitely helps matching right people with right job. So already जो इम्प्लोइले जे टास्क गरिरहेछ त्योभन्दा अलिक डिफ्रेन्ट वेमा अथवा डिफ्रेन्ट रिडिफाइन्ड वेमा चाहिँ उसले जब गर्दा काम गर्दाखेरि चाहिँ जब कम्प्लिट गर्ने अपर्च्युनिटी पाउँदाखेरि चाहिँ उनीहरूको स्किल एबिलिटिजहरूलाई बेटर युटिलाइज हुने अपर्च्युनिटिज हुनुहुन्छ, जसले चाहिँ इम्प्लोइको मोराल बुस्ट गर्ने र अर्गनाइजेसनको that contribute to organization's performance है। So job redesigning like enrichment, rotation, flexibility will make sure employees are more engaged and productive also. Overall, the outcome चाहिँ increased efficiency, increased innovation, and increased retention due to increased motivation. है। सो यसरी चाहिँ यसको रिजल्टहरू आउन, बेनिफिटहरू अर्गनाइजेसनले पाउन सक्छ। Okay, so we finished with the job redesign briefly. अब चाहिँ हामी इम्प्लोइ टर्नओभर र रिटेन्सनतिर जान्छौँ। सो फर्स्टमा चाहिँ इम्प्लोइ टर्नओभर, अब I think the term I hope if you are clear with, otherwise simply भन्दा इम्प्लोइ टर्नओभर भनेको चाहिँ how frequently our employees in an organization are moving away. Right? So refers to the event when employees leave the organization or are replaced in the organization. है। सो त्यो रेसियोले चाहिँ इम्प्लोइ टर्नओभर रेटहरू चाहिँ देखाउँछ। इम्प्लोइ टर्नओभरले अर्गनाइजेसनलाई इफेक्ट गर्छ भन्दा I think it's very understandable. Definitely it has a lot of effect on organization's performance. किन यसले चाहिँ अर्गनाइजेसनको बिजनेसको अपरेसनमा डाइरेक्ट इफेक्ट गर्छ। नयाँ इम्प्लोइ, कुनै इम्प्लोइ एक्जिस्टिङ इम्प्लोइ छोडेर जान्छ र उसको ठाउँमा नयाँ इम्प्लोइ ल्याउनु पर्छ भने त्यो एउटा ट्रान्जिसन फेज जुन चेन्जको हुन्छ त्यो टाइम चाहिँ अपरेसन स्मुथली हुँदैन। नयाँ इम्प्लोइ आउँदाखेरि उसलाई ट्रेन गर्नु पर्यो, नयाँ इम्प्लोइ ल्याउन्जेल नै वेट गर्नुपर्ने हुन्छ कति टाइम त, त्यो टाइममा एक्जिस्टिङ टिमले त्यो वर्कहरू म्यानेज गर्नुपर्ने हुन्छ। इभन if employee टाइममै आउँछ भने पनि उसलाई ट्रेन गर्नुपर्ने होइन, प्रोसेसेसहरू सिकाउनु पर्ने, not just processes, उसलाई कल्चरै वे अफ वर्किङ नै सिकाउनु पर्ने हुन्छ होइन, एउटा understanding of this is our way of working भन्ने कुरा नै उसलाई बुझाउन टाइम लाग्ने हुन्छ कति टाइम। सो एउटा अपरेसनमा चाहिँ एउटा डिस्टर्बेन्स चाहिँ आउँछै आउँछ। Besides, employee morale can also be affected due to increased turnover. Employee धेरैजनाले छोडिरहेछ, टर्नओभर रेट हाई छ भन्नुको मतलब एक्जिस्टिङ भएको इम्प्लोइजहरूमा पनि एउटा मोराल चाहिँ लो हुने टेन्डेन्सी हुन्छ, किन उनीहरू अब सबैले छोडिरहेछ, for certain definitely for certain reason नै छोड्छ। त्यतिकै इम्प्लोइजहरूको टर्नओभर, अर्गनाइजेसनको टर्नओभर रेट त्यत्तिकै हाई हुँदैन। सो त्यो कन्टेक्समा एक्जिस्टिङ इम्प्लोइजहरूलाई पनि एउटा एन्जाइटी जस्तो, स्ट्रेस जस्तो फिल हुन्छ, या why are we here भन्ने खालको क्वेसनहरू उनीहरूको इन्टरनल्ली आउन सक्छ है। ओभरअल अर्गनाइजेसन कस्ट डेफिनेटली बढ्छ, न्यू हायरिङ, रिक्रुटमेन्ट प्रोसेसदेखि ट्रेनिङ, डेभलपमेन्टहरू एन्ड अपरेसनल जुन फ्लोमा डिस्टर्बेन्स भयो, त्यो सबैले चाहिँ अर्गनाइजेसन डाइरेक्ट इन्डाइरेक्ट कस्टहरू चाहिँ इन्क्रिज गर्छ है। So employee turnover has lot of impact effect on organization performance as a whole. So अहिलेकै कुराहरूलाई फेरि एकचोटि रिपिट गरेँ। Cost of recruitment, loss of talent, reduced morale and productivity impact and productivity and company reputation. So company reputation, I think I will explain once more. So कुनै अर्गनाइजेसनको इम्प्लोइ टर्नओभर रेट हाई छ अथवा त्यो टर्नओभर चाहिँ हाई छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ यो इन्डस्ट्रीमा यो बस्यो भने चाहिँ डेफिनेटली अर्गनाइजेसनको brand image as a good work place चाहिँ डिस्टर्ब हुन्छै हुन्छ है। सो डेफिनेटली हामीले अब अस्ति पनि रिक्रुटमेन्टको बेलामा पनि कुरा गरेको थियौँ, अर्गनाइजेसनले आफूलाई ब्रान्डिङ गर्दाखेरि not just from customer prospect है, आफ्नो ब्रान्ड इमेज चाहिँ बिजनेस बढाउनलाई कस्टमरको लागि मात्र होइन कि इम्प्लोइको लागि पनि आफूले आफूलाई ब्रान्डिङ गर्नुपर्ने हुन्छ होइन। So as a good work place उनीहरूले आफूले आफ्नो ब्रान्डिङ गर्न सक्यो भने they will be able to attract more capable and talented pool of candidates. तर अर्गनाइजेसनको brand image as a recruit के अरे एज अ वर्क प्लेस राम्रो छैन भने definitely capable talented work candidate के अरे वर्कफोर्सले चाहिँ त्यो अर्गनाइजेसनमा अप्लाई गर्दैन। त्यो भन्नुको मतलब लङ रनमा तपाईँको एचआर स्ट्रेन्थ चाहिँ घट्न जान्छ है। सो अर्गनाइजेसनको रेपुटेसनलाई पनि यसले एकदमै ठुलो इफेक्ट चाहिँ गर्छ। सो कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नो turnover rate, employee turnover rate चाहिँ मोनिटर गरिराख्ने गर्छन् to make sure that it doesn't come to very bad state, किन त्यसले चाहिँ अर्गनाइजेसनलाई चाहिँ एज अ होल चाहिँ इफेक्ट गर्छ in direct, indirect ways, in not just in short term in terms of recruitment cost and all, long रनमा पनि ट्यालेन्ट म्यानेजमेन्टको कुरामा पनि यसले चाहिँ इफेक्ट गर्छै गर्छ है। सो टर्नओभर अब डिफ्रेन्ट रिजन्सले हुन्छ होइन। One can be voluntary by choice of employees themselves through resignation, or it can be in form of layoffs also. Organization आफैले पनि इम्प्लोइजहरूलाई जाऊ भन्ने हुनसक्छ भने यो दुइटालाई हामीले दुइटा फर्दर हेर्दाखेरि चाहिँ फङ्सनल र डाइफङ्सनल फर्ममा हेर्न सक्छौँ है। So if the under performing employees are leaving organization, definitely it's good for organization. अब just because we want to make sure employee turnover rate चाहिँ कम होस् भनेर अन्डर पर्फर्मिङ इम्प्लोइजलाई होल्ड गरेर राख्नु चाहिँ अर्गनाइजेसनको बेनिफिटमा हुँदै हुँदैन होइन। सो अन्डर पर्फर्मिङ इम्प्लोइज आफै छोडेर जान्छ अथवा अर्गनाइजेसनले थ्रु ले अफ उनीहरूलाई छोड्न लगाउँछ भने that's good for the overall organization, though it may give a temporary bump rise in employee turnover. तर केही गरी हाई पर्फर्मिङ इम्प्लोइजहरूले अर्गनाइजेसन छोड्छ भने चाहिँ फेरि त्यो चाहिँ अब अर्गनाइजेसनको बेनिफिट के अरे गुडको लागि चाहिँ भएन। That will be dysfunctional for organization है।
अनि यो कम्पिटिसनको कारणले गर्दा चाँडै हार्ने,
सरी। सरी।
चाँडै जित्ने इत्यादि कुराहरू भइरहेको छ। अनि नलेज स्किल चाहिँ अलिकति बढी बिल्डअप गर्नुपर्ने प्रेसरमा मान्छेहरू छ। Employees feel cut off their concerns. इम्प्लोइजहरू के फिल
हजुरको भोइस ब्रेकआउट भयो सन्तोषजी। हेलो, हजुर सन्तोषजी।
सन्तोषजीको बाट I think Santoshji सुनिराख्नु भएको छ? तपाईँको भोइस कट आउट भयो।
हजुर म्याम।
हजुर, भन्नुहोस् सर।
हुन्छ, मेरो यहाँ नेटमा समस्या भएर म्याम, हुन्छ कन्टिन्यू।
हुन्छ, हजुरले नभए च्याट बक्समा छोडिदिनुहुन्छ क्वेसन, अनि हामी त्यसलाई फेरि पछि एकछिनमा डिस्कस गर्छौँ। हुन्छ सर?
हुन्छ म्याम, कन्टिन्यू गर्नुहुन्छ।
ओके, हस् हस्।
म्याम, फङ्सनालिटिजको बारेमा अलिक भनिदिनु अलिक।
ओके, डिसफङ्सनालिटिज भनेर चाहिँ कुनै डिसफङ्सनल टर्नओभर भनेको चाहिँ something that is not good for organization के, अझै चाहिँ ब्याड रिजल्ट आउने कन्टेक्स्ट भयो होइन। सो अब अर्गनाइजेसनले चाहिँ अब अर्गनाइजेसनमा भएको राम्रो इम्प्लोइजहरूले चाहिँ तपाईँको अर्गनाइजेसन छोडेर गइरहेको छ भने अर्गनाइजेसनलाई चाहिँ फाइदा हुन्छ त भन्दा डेफिनेटली हुँदैन होइन। अर्गनाइजेसनले जहिले पनि आफ्नो भएको ट्यालेन्टलाई चाहिँ होल्ड गर्नै खोज्छ, तर राम्रो इम्प्लोइहरू जसले चाहिँ हाई पर्फर्म गरिरहेछ उनीहरूले अर्गनाइजेसन छोडेर जानु भनेको चाहिँ त्यो चाहिँ अर्गनाइजेसनको हितमा भएन भन्न खोजेको मात्र हो है। सो इम्प्लोइ टर्नओभर हामीले हेर्दाखेरि चाहिँ दुइटै पर्सपेक्टबाट हेर्नुपर्छ। कस्तो खालको इम्प्लोइजहरू छोडेर गइरहेछ त, राम्रो इम्प्लोइजहरू छोडेर गइरहेको छ कि अन्डर पर्फर्मिङ, नराम्रो जुन हामीले भनौँ अन्डर पर्फर्मिङ इम्प्लोइजहरू छोडेर गइरहेको छ, त्यो चाहिँ हामीले याद गर्नुपर्छ भन्न खोजेको सर। जस्ट मिनट है सर, मेरो स्क्रिन सेयर यताउता भएछ, let me share again है। ओके, सो सुरेशजी, म हजुरको क्वेसनमा एकैछिनमा आउँछु है त। यसलाई यो एउटा टपिक चाहिँ हेरिहालौँ। अनि सो इम्प्लोइ टर्नओभर के के रिजन्सले हुन्छ त होइन? सो एक्सटर्नल रिजन अथवा इन्टर्नल रिजन दुइटैबाट चाहिँ इम्प्लोइ टर्नओभर हुनसक्छ। एक्सटर्नल कजेसमा चाहिँ इम्प्लोइले आफ्नो एक्जिस्टिङ अर्गनाइजेसनभन्दा बाहिर बेटर अपर्च्युनिटिजहरू पाउँछ होइन भने that can be a cause of job resignations होइन। That can be reason they can be leaving है, आफ्नो अर्गनाइजेसन छोडेर उनीहरू बेटर अपर्च्युनिटिजको लागि मुभ आउट हुन सक्छन्। इकोनोमिक कन्डिसन्सले पनि इम्प्लोइ टर्नओभरमा एफेक्ट गर्छ, स्पेसल्ली अब तपाईँको इकोनोमी चाहिँ वेल डुइङ छ, एकदम राम्रो इकोनोमिक कन्डिसन्स छ भने बेटर अपर्च्युनिटिज, किन ओभरअल इकोनोमी ग्रो भइरहेको कन्टेक्स्टमा अपर्च्युनिटिज पनि वर्क उसमा चाहिँ मार्केट, लेबर मार्केटमा चाहिँ डिमान्डहरू बढिरहेको हुन्छ होइन। सो अर्गनाइजेसन एज के अरे economy as a whole grow गर्दाखेरि बिजनेसेसहरू पनि ग्रो भइरहेको हुन्छ। जब बिजनेसेसहरू ग्रो भइरहेको हुन्छ, न्यू भेकेन्सिज, न्यू अपर्च्युनिटिजहरू, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट भइरहेको हुन्छ र त्यसले चाहिँ भएको हाम्रो इम्प्लोइजहरू चाहिँ बेटर अपर्च्युनिटीको लागि उनीहरू मुभ आउट हुन सक्छन्। Other side, other way round, अब इकोनोमिक कन्डिसन्स राम्रो छैन भने चाहिँ फेरि उनीहरू छोडेर जाँदैन, किन ओभरअल इकोनोमी नै स्लो डाउन छ, बिजनेसेसहरू राम्रो गरिरहेको छैन भने बिजनेस के अरे इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट हुँदैन, उनीहरू छोडेर जाँदैनन्। तर इम्प्लोइ टर्नओभर हुने रिजन चाहिँ एउटा इकोनोमिक ग्रोथले पनि त्यसलाई चाहिँ ट्रिगर चाहिँ गर्न सक्छ। अर्को चाहिँ अब पर्सनल के अरे फ्यामिली रिजन्स पनि हुनसक्छ, लाइक सिफ्टिङ माइग्रेसन्सहरूको कुराहरू होइन, फ्यामिलीहरू चाहिँ माइग्रेट भएर एउटा सिटीबाट अर्को सिटी मुभ हुने, स्पेसली फिमेल्सहरूको केसमा आफ्टर म्यारिज उनीहरूले सिफ्ट आउट हुनुपर्छ आफ्नो घरबाट होइन। सो त्यो बेलामा चाहिँ उनीहरूले आफ्नो वर्क प्लेसहरू छोड्नुपर्ने कन्टेक्स्टहरू हुन्छ। कति फिमेलकै कन्टेक्स्टमा चाहिँ प्रेग्नेन्सीहरूको कुराहरूले गर्दा पनि उनीहरूले चाहिँ कामहरू छोड्ने देखिन्छ होइन। So quite lot of personal रिजन्सहरू आउँछन्। सो त्यो कुराहरूले पनि आयो। अनि इन्डस्ट्री ट्रेन्ड पनि हुनसक्छ कति टाइम चाहिँ। So overall industry in specific इन्डस्ट्रीमा चाहिँ how is the industry doing होइन। सो पर्टिकुलर इन्डस्ट्री बुम भइरहेको छ भने न्यू अपर्च्युनिटिज, भ्याकेन्सिजहरू खुलिरहेको छ र के अरे इम्प्लोइजहरू चाहिँ मुभ गरिरहेको छन्। जस्तो सफ्टवेयर इन्डस्ट्री सपोज अहिले अब रिसेन्ट इयर्समा नेपालको केसमा राम्रो गरिरहेछ भने डेफिनेटली उनीहरूले नयाँ नयाँ बेटर अपर्च्युनिटिजहरू पाइरहेछन् र उनीहरू मुभ आउट, अर्गनाइजेसनबाट मुभ आउट गर्ने टेन्डेन्सी पनि बढ्छ। एउटा टाइममा ब्याङ्किङको पनि it was quite in hype होइन, ब्याङ्किङ जब चाहिँ एकदमै ब्याङ्क्सहरू थुप्रै नयाँ खोलिराखेको, ब्रान्चेसहरू थुप्रै एकदमै एक्सपोनेन्सियली बढिराखेको ट्रेन्ड थियो र अपर्च्युनिटिजहरू पनि क्रिएट भइरहेको थियो नि। इम्प्लोइजहरू चाहिँ एउटा ब्याङ्कबाट अर्कोमा जाने for better opportunities, better positions move out हुने त्यो टेन्डेन्सी धेरै देखिन्थ्यो होइन। सो इन्डस्ट्री ट्रेन्डले पनि इम्प्लोइ टर्नओभर चाहिँ अर्गनाइजेसनहरूमा एफेक्ट गर्ने गर्छ। अब internal cause within the organization cause पनि हुनसक्छ। कति टाइम चाहिँ इम्प्लोइले अहिले काम गरिरहेको प्लेसमा चाहिँ करियर ग्रोथ अपर्च्युनिटिज देख्दैन होइन, अथवा उसलाई चाहिँ अघि भने नि इक्विटी थ्योरी अनुसार एउटा कम्पेन्सेसन चाहिँ इनएडिक्वेट लाग्छ, फेयर लाग्दैन होइन, आफूले लगाएको इफोर्ट भन्दा कम्पेन्सेसन चाहिँ कम पाएको फिल हुन्छ, अथवा लिडरसिप स्पेसली सुपरभाइजरसँगको रिलेसनसिप वर्क त्यसले पनि उनीहरू कज हुनसक्छ उसले वर्क प्लेस छोडेर जाने होइन। अब आफ्नो म्यानेजर सुपरभाइजरसँग रिलेसनसिप राम्रो नहुँदाखेरि पनि उनीहरू चाहिँ वर्क प्लेस छोड्न सक्छन् भने कति टाइम चाहिँ वर्क प्लेस ओभरअलको कल्चर उनीहरूलाई चित्त नबुझेर पनि अर्गनाइजेसन चाहिँ छोडेर जाने टेन्डेन्सिजहरू देखिन्छ। So it can be just a list है, यसमा थुप्रै कुरा हुनसक्छ। इनफ्याक्ट तपाईँहरूले आफ्नो पर्सनल कन्टेक्स्टमै पनि इम्प्लोइ आफ्नो साथीभाइ अथवा आफैले जब चेन्ज गरेको कन्टेक्स्टमा अथवा गर्न खोज्ने कन्टेक्स्टमा के रिजनले चाहिँ ट्रिगर गरिरहेछ भनेर आफूलाई सोध्न सक्नुहुन्छ होइन। अनि तपाईँले you can add in more quite a lot, in fact यो थुप्रै रिजन्स हुनसक्छ, internal as well as external दुइटैमा है। अब अर्गनाइजेसनले टर्नओभर, फङ्सनल टर्नओभर भयो भने त राम्रो हो, जहाँ चाहिँ अन्डर पर्फर्मिङ इम्प्लोइजहरूले छोडिरहेछन्। तर डाइफङ्सनल टर्नओभर चाहिँ फेरि अर्गनाइजेसनको लागि एकदम नराम्रो हुन्छ, किन तपाईँको राम्रो ट्यालेन्टेड पुल अफ इम्प्लोइजले चाहिँ अर्गनाइजेसन छोडेर अरू बेटर अपर्च्युनिटिजलाई अरू अर्गनाइजेसन, कम्पिटिटरको अर्गनाइजेसन जोइन गरिरहेछ भने त तपाईँलाई बेफाइदै भयो होइन। तपाईँको brand image as a work place पनि नराम्रो हुन जान्छ over time. So dysfunctional turnover reduce गर्न चाहिँ अर्गनाइजेसनले एफोर्ट लाउँछै लाउँछ होइन। सो उनीहरूले चाहिँ रिटेन्सनहरू बढाउनलाई फोकस गर्छै गर्छ है। कति चाहिँ टाइम चाहिँ यो मिस आउट गर्ने चाहिँ एक्जिट इन्टरभ्यूहरू नलिने कि, सो इम्प्लोइ छोडेर जाँदैछ, अब जाए जान्छ, एउटा गयो अर्को आउँछ भन्ने त्यो एउटा हुन्छ नि एटिट्युड, अर्गनाइजेसनको रङ एटिट्युडले पनि लङ रनमा चाहिँ उनीहरूलाई बेफाइदा हुन्छ। सो उनीहरूले आफ्नो त्यो टर्नओभरलाई म्यानेज गर्नलाई चाहिँ एक्जिट इन्टरभ्युजहरू पनि अब अहिले चाहिँ धेरै अर्गनाइजेसनहरूले चाहिँ राख्ने गर्छ। सो इम्प्लोइ छोडेर जाँदैछ भने किन जाँदैछ त, के रिजनले जाँदैछ त, उनीहरूको ट्रु रिजन के हो त होइन, त्यो बुझ्नको लागि एक्जिट इन्टरभ्युजहरू पनि राख्ने गर्छ है। सो रिटेन्सन प्लान्सहरू पनि अब टार्गेटेड रिटेन्सन प्लान्सहरू डेभलप गरिराखेको हुन्छ, जसमा चाहिँ इम्प्लोइलाई चाहिँ यो पर्टिकुलर रिजन्सहरूमा चाहिँ रिजन्सले चाहिँ अर्गनाइजेसन नछोडोस् है। लाइक अघि इक्जाम्पलमा भनेको इन्टरनल कजहरू जुन छ नि, toxic relation work environment अथवा toxic relationship with the supervisor or even less career growth opportunities within the organization. यो कुरा भनेको अर्गनाइजेसनले विदिन आफू आफ्नै कन्ट्रोलमा भएको इन्टरनल फ्याक्टर्सहरू हो नि त। सो तिनीहरूलाई चाहिँ स्ट्रेटेजिकली सोचेर चाहिँ रिटेन्सन प्लान्सहरू डेभलप गर्न सक्छ भने ओभरअलमा इम्प्लोइ ह्याप्पिनेसमा फोकस गरेर, इम्प्लोइ जब सेटिस्फ्याक्सनमा फोकस गरेर इम्प्लोइ टर्नओभरलाई म्यानेज गर्न पनि उनीहरूले स्ट्राटेजीहरू डेभलप गर्न सक्छ है। So employee turnover as a whole, definitely it affects the organization cost, productivity, employee morale, अनि स्ट्राटेजिजहरू डेभलप गर्नुपर्छ इम्प्लोइ रिटेन्सनलाई इन्हान्स गर्न र इम्प्लोइ सेटिस्फ्याक्सन बढाउन। That means that is going to affect business performance. अनि इम्प्लोइ रिटेन्सनमा फोकस गर्दाखेरि चाहिँ डेफिनेटली अर्गनाइजेसनको एज अ होल कल्चर र बिजनेस प्रफिटेबिलिटी चाहिँ बटम लाइन भनेको बिजनेस प्रफिटेबिलिटी चाहिँ बेटर हुन्छ होइन। So turnover is something organization should take care of. अर्गनाइजेसनले चाहिँ आफ्नो इम्प्लोइ टर्नओभरलाई चाहिँ एउटा डिजायर्ड पर्सेन्टेज रेटमा चाहिँ मेन्टेन गरेर राख्नुपर्छ, जुन चाहिँ भ्यालिड होस् होइन। छोड्नै नपाउने, टर्नओभरै जेरो हुनु पनि राम्रो चाहिँ होइन होइन, तर टर्नओभर के रिजनले भइरहेको छ र कस्तो खालको टर्नओभर भएछ, फङ्सनल डाइफङ्सनल के टर्नओभर भइरहेछ, त्यो कुरा चाहिँ उनीहरूले मोनिटर गरेर म्यानेज गर्नुपर्ने हुन्छ है। Okay, next we are almost about to finish है। सो इम्प्लोइ रिटेन्सन चाहिँ लास्ट टपिक। सो रिटेन्सन ठ्याक्कै अहिलेको टर्नओभरको रिभर्स साइडमा अर्गनाइजेसनले आफ्नो इम्प्लोइलाई कतिसम्म चाहिँ आफूसँग बाँधेर राख्न सक्छ त है। Ability of organization to keep their employees with them and prevent them from leaving. अब स्पेसिफिकली हामीले इम्प्लोइ रिटेन्सन भन्दाखेरि चाहिँ पर्फर्मिङ इम्प्लोइजकै कुरा गर्छौँ। जो ट्यालेन्ट पुल मेन्टेन गर्नलाई चाहिँ हामीसँग वेल पर्फर्मिङ इम्प्लोइजहरूको लाई रिटेन गरेर मेन्टेन गरेर राख्न सक्ने कुरा भयो है। इम्प्लोइ टर्न रिटेन्सनले पनि डेफिनेटली म्याटर गर्छ। अघि टर्नओभरकै रिभर्स भयो। इम्प्लोइ रिटेन्सन रेट हाई छ भने टर्नओभर लो हुनुको ठ्याक्क रिभर्सै भयो होइन। सो इम्प्लोइ रिटेन्सन हाई हुनुको मतलब हायरिङ कस्टहरू कम हुन्छ, ओभरअल इम्प्लोइ अर्गनाइजेसनमा एउटा स्ट्रङ मोराल र कमिटमेन्ट पनि डेभलप हुन्छ। Many times employee retention high हुनुको मतलब चाहिँ अर्गनाइजेसनको कल्चर पनि सस्टेन हुनु हो होइन। सो अर्गनाइजेसनमा धेरै एक्जिस्ट भएका इम्प्लोइजहरू चाहिँ एकले अर्कासँग कनेक्टेडनेस फिल गर्ने, एउटै फ्यामिलीको हो हामी भन्ने त्यो सेन्स डेभलप गर्ने एउटा कल्चर चाहिँ डेभलप गर्ने टेन्डेन्सिजहरू पनि हुन्छ है। अनि प्रोडक्टिभिटी ओभरअल पनि इम्प्रुभ देखिन्छ हाई रिटेन्सन, इम्प्लोइ रिटेन्सन भएको कन्टेक्स्टमा चाहिँ है। So employee retention is important. अहिलेको रिभर्स, टर्नओभरको reverse, reduce hiring cost, improve the employee morale, boost the productivity, also enhance the organization reputation as a good recruiter and as a good workplace, so that हुन्छ नि ट्यालेन्टेड पुल अफ इम्प्लोइजहरू चाहिँ अर्गनाइजेसनमा अप्लाई गर्न, त्यहाँ जोइन गर्न चाहिँ एट्र्याक्ट होस् होइन। सो भ्याकेन्सिज, नयाँ रिक्वायरमेन्टहरू चाहियो भने चाहिँ they can easily attract talented pool है। अनि अर्गनाइजेसनको कल्चर पनि स्ट्रेन्थन गर्नलाई चाहिँ यसले हेल्प गर्छ, किन अलरेडी बसिसकेको इम्प्लोइजहरूले अर्गनाइजेसनको वे अफ डुइङ, जसलाई चाहिँ हामी कल्चर भन्छौँ नि, कल्चर भनेको वे अफ डुइङ। सो अर्गनाइजेसनको वे अफ डुइङ उनीहरूलाई राम्रोसँग थाहा हुन्छ। त्यो भन्नुको मतलब उनीहरूले अर्गनाइजेसन कल्चरलाई झनै स्ट्रेन्थन गरेर लान सक्छ है। सो अर्गनाइजेसनको कन्टेक्समा रिटेन गर्नु पनि एउटा च्यालेन्जै हो। अब इम्प्लोइलाई रिटेन गर्नको लागि चाहिँ अब अर्गनाइजेसनले चाहिँ प्रपरली स्ट्रेटिजाइज गरेको छैन भने उनीहरूलाई च्यालेन्जै हुन्छ। अब अर्गनाइजेसनमा करियर ग्रोथ देखिरहेको छैन, अहिलेकै कुरा, कम्पेन्सेसन राम्रो पाइरहेको छैन, वर्क इन्भाइरोमेन्ट राम्रो फिल भइरहेको छैन, or work life balance feel भइरहेको छैन, रेकग्निसन पाइरहेको छैन जस्तो लाग्छ, म्यानेजरसँग रिलेसन राम्रो छैन, कलिग्सहरूसँग रिलेसन राम्रो छैन, ओभरअल वर्क कल्चर जुन अर्गनाइजेसनको छ त्यो चाहिँ फुलफिलिङ छैन भने थुप्रै रिजन हुनसक्छ। त्यो रिजनले चाहिँ इम्प्लोइलाई रिटेन गर्न च्यालेन्ज हुनसक्छ होइन। अब कसरी रिटेन गर्ने त भन्दा डेफिनेटली यसकै एज अ सोल्युसन के रिजनले चाहिँ इम्प्लोइ छोडेर गइरहेछ त हाम्रो अर्गनाइजेसनमा, इम्प्लोइ रिटेन्सनमा नहुनुको कज के हो त होइन, त्यही अनुसार अर्गनाइजेसनले स्ट्राटेजी डेभलप गर्न सक्छ। If कम्पेन्सेसनको म्याटर हो भने कम्पिटेटिभ पे डेभलप गर्नु पर्यो। ग्रोथ अपर्च्युनिटिजमा प्रब्लम भइरहेछ भने जब रिडिजाइनहरू गर्ने हो कि होइन, कसरी ग्रोथ अपर्च्युनिटिज क्रिएट गर्ने त, सो that इम्प्लोइजलाई चाहिँ फिल होस् मैले नयाँ कुरा गरिरहेको छु, मेरो स्किलहरू चाहिँ प्रपरली युटिलाइज भइरहेछ, म ग्रो भइरहेको छु भनेर फिल कसरी गराउने त भनेर त्यो स्ट्राटेजाइज गर्नु पर्यो होइन। अब work place as a whole positive environment छैन भने त्यसमा वर्कआउट गर्न सक्नुपर्छ होइन। सो डिफ्रेन्ट वेजमा अब रिवार्ड सिस्टमहरू चेन्ज गर्ने हो कि के गरेर चाहिँ इम्प्लोइ रिटेन्सनलाई चाहिँ बढाउन सकिन्छ भनेर त्यही अनुसार स्ट्राटेजिजहरू डेभलप गर्न सक्छ है। So employee retention as a whole is very important for long term success of business.
सो इम्प्लोइको करियर ग्रोथदेखि लिएर कम्पेन्सेसनको कुरा र वर्क इन्भाइरोमेन्टको कुराहरूलाई चाहिँ एड्रेस गर्दाखेरि चाहिँ इम्प्लोइ रिटेन्सन हाई हुने र टर्नओभर लो हुने टेन्डेन्सिज चाहिँ देखिन्छ, होइन? ओके, सो विथ this यो पर्टिकुलर युनिट चाहिँ हामीले सिधायौँ, होइन? यसमा फर्दर भएको क्वेसनहरू चाहिँ अब आजको टाइम पनि अलमोस्ट रनिङ आउट, होइन? सो हजुरले केही क्वेसन छ भने हजुरले मेल पनि गर्न सक्नुहुन्छ, अदरवाइज चाहिँ नेक्स्ट उसलाई हामी नेक्स्ट क्लासलाई हामी डिस्कसनमा राख्छौँ। सुरजजीले किन in context of Nepal brand name is also major fact employee turnover. हजुर, भेरी नाइस, होइन? सो धेरै इम्प्लोइजहरू चाहिँ नेपालमा चाहिँ आफ्नो पोटेन्सियल युज नभएको अथवा आफूले जति एफोर्ट लगाएको छ त्यो अनुसारको स्यालेरी कम्पेन्सेसनमा रिफ्लेक्सन नदेख्दाखेरि चाहिँ बेटर अपर्च्युनिटिज बाहिर गयो भने त यही कुरा यति नै एफोर्ट लाउँदा मैले धेरै पे पाउँछु भनेर धेरै छोड्छन्। मेरो रिसेन्ट एक्सपिरियन्समा चाहिँ एउटा नर्सिङ ग्रुपहरूको कन्टेक्स्टमा मैले बुझ्दाखेरि चाहिँ उनीहरू चाहिँ नेपालको हस्पिटलमा एकदमै सर्ट ड्युरेसनको लागि काम गर्ने, अनि त्यो ड्युरेसनमा किन काम गर्ने भन्दा आफ्नो जब आफ्नो प्रोफाइलमा चाहिँ ओके वर्क एक्सपिरियन्स एड गर्न मात्रै, उनीहरूको टार्गेटै बाहिर बाहिर जानलाई, होइन? किन बाहिर चाहिँ पे वाइज चाहिँ उनीहरूले एकदम हाई पाउने रहेछ, जुन चाहिँ नेपालमा उनीहरूले पाउँदैन रहेछ कि। अनि सो यो पनि एकदम भ्यालिड रिजन भयो। स्ट्रेटेजिक पोजिसनमा भएका इम्प्लोइ जस्तो सिइओको अर्को अर्गनाइजेसनमा मुभमेन्ट हुनुलाई डिसफङ्सनलमै हेर्न मिल्छ? त्यो त मिल्दैन होला। अब डिपेन्ड्स नि, अब तपाईँको सिइओ जो मुभ आउट हुँदै हुनुहुन्छ उहाँले कति भ्याल्यु क्यारी गर्नुहुन्छ तपाईँको अर्गनाइजेसनलाई। तपाईँको त्यो जो सिइओ मुभ आउट हुन्छ उहाँले चाहिँ भ्याल्यु नै केही एड गर्नु भएको छैन, इनफ्याक्ट तपाईँलाई नै यो सिइओले चाहिँ केही पनि गरेन भन्ने फिल भइरहेछ भने त त्यस्तो सिइओ मुभ आउट हुन्छ भने त्यो अर्गनाइजेसनले त फङ्सनलै मान्छ है। सो बट अगेन अदर साइडमा सिइओ चाहिँ एकदमै स्ट्रङ सिइओ थियो जसले चाहिँ होल अर्गनाइजेसनको ब्रान्ड इमेज जस्तै थियो रिफ्लेक्ट गर्ने, होइन? अब त्यो सिइओले फेस अफ the bank जस्तो खालको सिइओले चाहिँ त्यो ब्याङ्क छोडेर अर्को ब्याङ्क जोइन गरिदिनु भयो भने त फेरि त्यो चाहिँ ठुलै डिसफङ्सनल टर्नओभर भयो भने भन्नु मिल्छ। So depends on who is leaving है, not position specific भन्नु पऱ्यो भन्न खोजेको है। ओके, सो विथ this आजको सेसनलाई हामी एन्ड गर्छौँ। सो हजुरहरूलाई फर्दर केही क्वेसन छ भने मेसेज बक्समा ड्रप गरिदिनु होला, नेक्स्ट क्लासमा हामी डेफिनेटली डिस्कस गर्छौँ। Thank you so much everyone.